नेपाल सरकारको मूल काम भनेको शिक्षा मन्त्रालय भनेको सरकारको एउटा निकाय हो। शिक्षा मन्त्रालयको मूल दायित्व भनेको शिक्षासँग सम्बन्धित रहेको, चाहे उच्च भनौँ, चाहे हामी विशेष शिक्षा भनौँ, चाहे विद्यालय शिक्षा भनौँ, शिक्षाका जति पनि तहगत कुराहरू छन् त्यसमा नेपाल सरकारको एउटा मन्त्रालयको हिसाबले शिक्षा मन्त्रालयले पूर्ण दायित्व लिनुपर्छ। हामीले हाम्रो ऐनको व्यवस्था अनुसार मन्त्रालयले कसरी काम गर्ने भन्ने कुरामा हामीले कार्ययोजना तयार गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। आज हामीसँग भएको अघि पनि भनियो अनिवार्य निःशुल्क शिक्षा ऐन छ। मैले हिजो मन्त्रालयमा छलफल गर्दा पनि भने अनिवार्य निःशुल्क शिक्षा ऐनलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुराको खाका अब मन्त्रालयले बनाउनुपर्छ। मन्त्रालयले त्यो बनाएर अगाडि जानुपर्छ। हामीले ऐन बनिरहेको सन्दर्भमा त्यसलाई कसरी म्याचिङ गरेर लैजाने, विद्यालय शिक्षा ऐन हामी बनाउँदैछौँ, विद्यालय शिक्षा ऐन बनाउँदा यो ऐनलाई कसरी म्याचिङ गरेर जाने भन्ने कुरामा पनि हामीले छलफल गर्नुपर्छ भन्ने लाग्छ। अनिवार्य निःशुल्क शिक्षा ऐनको एउटा चाहिँ भावलाई हामीले कार्य प्रारम्भ गर्दा कसरी सुरु गर्ने भन्ने बारेमा पनि हामी छलफल प्रारम्भ गर्दैछौँ। त्यसलाई कार्यान्वयन गर्नका लागि स्थानीय प्रदेशसँग पनि हामी छलफल गर्छौँ र एउटा कम्तीमा पनि एक महिनाभित्रमा हामीले एउटा खाका दिनुपर्छ भन्ने कुरा हामीले सोचेका छौँ। दोस्रो कुरा भनेको आज पनि एसईईको कुरा असाध्यै महत्त्वपूर्ण रूपमा उठेको छ, किनकि नतिजासँग उठेको विषय हो र मलाई के लाग्छ भन्दा एसईईको नतिजा भनेको हाम्रो प्रारम्भिक तहदेखिकै त्यसको चाहिँ एउटा निरन्तरता हो भन्ने मलाई लाग्छ। हामीले 1 देखि 5 सम्म कसरी पढायौँ, 1 देखि 8 सम्म कसरी पढायौँ र हामीले खास गरी प्रारम्भिक बाल विकास शिक्षालाई हामीले कसरी कतिसम्म मजबुत गरेका छौँ कि छैनौँ, अनि हामीले 1 देखि 8 सम्म कुन खालको हाम्रो शिक्षण सिकाइ छ र त्यसको एउटा नतिजा चाहिँ एसईई हो भनेर मलाई भन्ने कुरा मैले संसदमा पनि हिजो बोलेको छु र आज पनि म यो कुराप्रति प्रतिबद्ध छु। र म यहाँ के भन्न चाहन्छु भने ओभरअल हाम्रो आजको शिक्षण प्रणाली छ त्यसलाई हामीले रिभ्यू गर्न जरुरी छ। त्यो रिभ्यू गर्ने कुरामा मूल्याङ्कन प्रणालीलाई कसरी रिभ्यू गर्ने भन्ने सवालमा मैले पाठ्यक्रमसँग पनि, परीक्षासँग पनि र सिङ्गो मन्त्रालयको टिमसँग बसेर छलफल गर्दैछु। यसको बारेमा करिब करिब 15 दिनमा हामी एउटा नतिजा निकालेर अगाडि जाने गरी अगाडि बढ्नेछौँ। तर।